दर्शकवृन्द नमस्कार। आजको भिडियो अन्तर्गत रहेर हामीले छिमेकी राष्ट्र भारत तथा पाकिस्तान बीचको युद्धको बारेमा कुरा गर्नेछौँ र त्यहाँ भइरहेको पहलगाम घटनाले लिएको जुन स्थिति छ यति बेला छिमेकी राष्ट्रहरूमा परेको असरबारे पनि केही कुराकानी गर्नेछौँ। दर्शकवृन्द, समय समीक्षामा तपाईहरुलाई स्वागत छ। हो दर्शकवृन्द, यति बेला हामीले मई 6 तारिकमा जसरी भारतले पाकिस्तानमाथि आक्रमण गरेको छ र उता पाकिस्तानले पनि जवाफी कारवाही गरेको छ भने भारतीय नागरिकको मृत्यु भएको छ भने उता पाकिस्तानी नागरिकको पनि मृत्यु भएको छ। अब यो घटना कता जाला त दर्शकवृन्द? पक्कै पनि पाकिस्तान र भारतको लडाईँ हुनु हुँदैन थियो, किनभने छिमेकी राष्ट्र लडाईँ हुँदा हाम्रो देश नेपाललाई पनि धेरै असर गर्ने गर्दछ, ताकि हाम्रो देश पनि आयातित अर्थात् भारतकै भर पर्ने गर्छ हरेक चिजहरू त्यहीबाट ल्याउँदा हो। दर्शकवृन्द, अबको आउँदो अवस्था कस्तो होला त? जसरी हामीले देखिरहेका छौँ एकअर्का बीचमा जवाफी कारवाही चलिरहेको छ भने उता दुई देश पछाडि नहट्ने सम्भावना बढिरहेको छ भने उनीहरू दुवै राष्ट्रहरू भारत तथा पाकिस्तान दुवै राष्ट्रहरू अत्यन्तै शक्तिशाली राष्ट्रहरू हुन्। विगत लामो समयदेखि भारतको पश्चिमी भाग र जुन उत्तरी भागमा पर्ने जम्मू काश्मीर हो त्यो जुन विवादित भइरहेको थियो भने गत महिनाको जुन पहलगाम घटनामा भएको थियो त्यो घटनाले अत्यन्तै उग्र रूप लिएको छ र भारतले सबै क्षेत्रहरू नाकाबन्दी गरेको छ भने नाकाहरू बन्द गरेको छ भने हवाई रुटहरू पनि बन्द भइसकेको अवस्था छ। यति बेलाको समयमा सिन्धु जल सम्झौता र सिमला सम्झौता पनि यति बेला खारेज गरेको अवस्था छ भने अबको अगाडि अत्यन्तै घातक लडाईँ हुने देखिएको छ र इन्डिया र पाकिस्तानको युद्ध भइरहँदाखेरि दुवै सैन्य क्षेत्रमा पनि अगाडि नै छन्, दुवै शक्तिशाली छन्। भारतको तुलनामा केही कमजोर भए पनि उनीहरू यति बेला पछि नहट्ने देखिएको छ। विश्वको चौथो नम्बरमा आउने भारत र 12औं नम्बरमा आउने पाकिस्तान यति बेलाको समयमा दुवै राष्ट्र युद्धमा होमिएका छन्। अबको आगामी कस्तो होला त रणनीति? यता भारतले छ भने उता चीनले पाकिस्तानलाई साथ दिइरहेको अवस्था छ र टर्कीले पनि लगभग पाकिस्तानलाई नै साथ दिइरहेको अवस्था हामीले धेरै न्युजहरूमा देखेका छौँ र पढ्न र सुन्न पाएका छौँ। दर्शकवृन्द, साँच्चै नै अबको कस्तो होला त त्यसको लागि भने हामीले पर्खनै पर्ने हुन्छ र भन्नुपर्दा लाग्छ दर्शकवृन्द, युद्ध कसैको पनि नहोस् र मानव जातिको रक्षा हुनुपर्छ र मानव जाति एकअर्कामा मिलेर बस्नुपर्छ। सानोतिनो कुराहरूलाई लिएर झगडा परिणत भएर सर्वसाधारण जनता नै मर्ने हुन् र यो हुनु हुँदैन भन्न चाहेँ। फेरि अर्को यस्तै भिडियोमा भेटौँला। हस्त नमस्ते।